नमस्कार सबैलाई। र विशेष गरेर हामीले जुन चाहिँ मङ्पू आइडलको घोषणा गरेका थियौँ है, कला संरक्षण सङ्घ मङ्पूको आयोजनामा, र आज विशेष यो सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा महत्त्वपूर्ण सभा यो भानु भवनमा सम्पन्न भएको थियो। र सूचना एवं सांस्कृतिक विभागका भारप्राप्त सभासद महोदय माननीय अनुज थापाज्यू विशेष गरेर उपस्थित हुनुहुन्थ्यो। यसरी नै सूचना एवं सांस्कृतिक विभागका पद अधिकारीगण, सङ्गीतका पारखीहरू अनि दार्जिलिङका प्रतिष्ठित लब्ध प्रतिष्ठित सङ्गीतकारहरूको सबैको उपस्थिति थियो। र एउटा दार्जिलिङको जुन चाहिँ एउटा साङ्गीतिक गरिमा छ त्यसलाई अझै उच्च बनाउनुको निम्ति अनि यहाँका कलाकारहरूलाई, गायकहरूलाई एउटा ठुलो प्लेटफर्म दिनको निम्ति सूचना एवं सांस्कृतिक विभागले जुन एउटा पहल गर्नुभएको छ त्योमाथि धेरै एउटा चर्चा परिचर्चा भएर जिटिए आइडलको नामकरण गरेर त्यो झट्टै सुरु हुने अनि यो जनवरीदेखि तपाईँको यो यसको अडिसन पनि सुरु हुने आज निर्णय, चूडान्त एउटा निर्णय भएको छ। त्यस कारणले गर्दा प्रत्येक समष्टि स्तरमा यसको एउटा अडिसन हुने भएको कारणले गर्दा आज धेरै सङ्गीतकारहरूसँग एउटा चर्चा परिचर्चा गरेपछि यो मङ्पू आइडललाई जति पनि तपाईँहरूले फर्म भर्नु भएको छ मङ्पू आइडलमा मोटामोटी 5-6 वटा फर्म भर्खर स्टार्टिङ भएको होला। र तपाईँहरूलाई त्यो फर्म भर्नेहरूलाई हामी यो दार्जिलिङ जुन चाहिँ दार्जिलिङमा यो हाम्रो सूचना एवं सांस्कृतिक विभागले जिटिए आइडल गर्दैछ, त्यो जिटिए आइडलमा चाहिँ हामी तपाईँहरूलाई त्यसमा अडिसन बसाउनेछौँ हामी। र विशेष गरेर 5-6 वटा मात्रै अहिलेसम्मको जानकारी अनुसार आज पर्यन्त 17 नोभेम्बरमा घोषणा भएको दिन आजसम्म 6 वटा जस्तो मात्र फर्महरू फिलअप गर्नुभएको छ तपाईँहरूले। र तपाईँहरूलाई यत्रो ठुलो प्लेटफर्म यो फेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको माध्यमद्वारा यो सूचना अनि सांस्कृतिक विभागको आयोजनामा भइरहेको कार्यक्रममा अझ राम्रो हुन्छ होला। अझै तपाईँहरूले यो गाउँबाट एउटा जिल्ला, जिल्लाबाट राष्ट्रिय अनि राष्ट्रियबाट अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरू पुग्नुहुन्छ होला भन्ने सोच राखेर अहिलेलाई हामी यो मङ्पू आइडल यहाँ नगर्ने एउटा निर्णय लिएका छौँ। र कला संरक्षण सङ्घका पद अधिकारीसँग पनि जोगाजोग भएको छ। र तपाईँले मङ्पू आइडलभन्दा अझै सोच माथि राख्नुहोस्, तपाईँहरू जिटिए आइडलको निम्ति तयार भएर बस्दिनु होला। धन्यवाद।